Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले युनिट 3 को हिस्ट्रीको सिलेबस अनुसार दुईटा टपिक राखिसकेको छौँ भने आजको टपिक चाहिँ रहेको छ Peace and Friendship Treaty of 1923 between Nepal and British East India भनेर। अब Peace and Friendship Treaty of 1923 भनेको के हो त भन्दा जब एङ्ग्लो नेपाल वार भइसकेपछि नेपालले चाहिँ थुप्रै हानि नोक्सानीहरू बेहोर्नु पर्यो नि त, त्यो सबै नेपालले सफर गरेको लसहरूलाई चाहिँ रिएड्रेस गर्न जब नेपालले वारमा हार्यो अनि सुगौली ट्रिटी गरियो नि, त्यसपछि एउटा ट्रिटीको साइन गरियो जसलाई हामी भन्छौँ Peace and Friendship Treaty of 1923। यो चाहिँ कहिले साइन भएको थियो नेपाल र ब्रिटिस इस्ट इन्डिया बिच भन्दा चाहिँ December 21, 1923 एडीमा भएको थियो। अब यो ट्रिटी चाहिँ पिस एन्ड फ्रेन्डसिप ट्रिटी चाहिँ कसरी पोसिबल भयो भन्दा हाम्रो चन्द्र शमशेरको चाहिँ नेतृत्वमा उनी भनेका एउटा स्किलफुल डिप्लोमेसी थिए नि त, अनि जसले चाहिँ अब ब्रिटिसहरूलाई प्रुभ गर्न नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो भनेर चाहिँ प्रुभ गर्नलाई चाहिँ एकदम ठुलो भूमिका खेल्छन् कि उनले हार्ड वर्क गरे होइन, कताबाट हुन्छ, कसरी टेक्निकहरू अप्नाएर हुन्छ, के हुन्छ, नेपाललाई चाहिँ उनले प्रुभ गर्नमा चाहिँ हेल्प गरे। अनि यो ट्रिटी चाहिँ अब नेपालको लागि एकदम एउटा सिग्निफिकेन्ट स्टेप थियो जसले अब नेपाललाई अघि बढाउन, नेपाललाई एउटा पहिचान दिनको लागि होइन एउटा महत्त्वपूर्ण भूमिका खेल्थ्यो। अब देशको नेपालको इन्डिपेन्डेन्सको लागि पनि अब नेपाल एउटा इन्डिपेन्डेन्ट स्टेट हो भनेर प्रुभ गर्नमा पनि यो ट्रिटीले चाहिँ एकदम ठुलो भूमिका खेल्छ। अनि त्यस्तै यो पिस एन्ड फ्रेन्डसिप ट्रिटी भइसकेपछि के भयो भन्दा नेपाल र ब्रिटिस इस्ट इन्डिया बिच चाहिँ अब सम्बन्ध पनि राम्रो हुँदै गयो। अब ब्रिटिसहरूलाई चाहिए बेलामा नेपालले सिपोही रिभोल्युसन गरेर चाहिँ अब उनीहरूलाई सहयोग गर्यो, त्यस्तै नेपाललाई चाहिए बेला पनि अब उनीहरूले सहयोग गर्न थाले। अनि दुईवटा देशहरूबिच अब कोअपरेसन बढ्दै गयो, एकअर्कालाई चाहिएको बेलामा एकअर्कालाई सहयोग गर्ने होइन, त्यसो हुन थाल्यो। पिस एन्ड फ्रेन्डसिप ट्रिटीले चाहिँ अब नेपाललाई एउटा इन्डिपेन्डेन्ट स्टेट बनाउनमा र ब्रिटिसहरूसँग चाहिँ एउटा राम्रो सम्बन्ध कायम राख्नमा चाहिँ मद्दत पुर्यायो। अब यो ट्रिटीको प्रोभिजनहरू के के थियो भन्दा चाहिँ अब the peace and mutual friendship and respect will always be there between Nepal and Britain भनेको अब नेपाल र ब्रिटेन बिच चाहिँ जहिले पनि सदाबहार एउटा पिस र म्युचुअल फ्रेन्डसिप रहनेछ, उनीहरूले एक अर्कालाई चाहिँ रेस्पेक्ट गर्नेछन् भनेर चाहिँ प्रोभिजन बनाइयो। त्यसपछि अर्को के भयो भन्दा पहिला गरेका सबै ट्रिटिजहरू, एग्रिमेन्टहरू, इङ्गेजमेन्टहरू थिए नि त हाम्रो 1866, 1816मा गरेको सुगौली ट्रिटीसँगै र त्योभन्दा अगाडि पनि गरेका थुप्रै ट्रिटिज एग्रिमेन्टहरू चाहिँ अब के भए भन्दा दुईटा सरकारहरू बिच नेपाल र ब्रिटिस इस्ट इन्डिया बिच चाहिँ अब डिसमिस गरियो भनेर चाहिँ यो ट्रिटीको एउटा प्रोभिजनमा भयो। अर्को भनेको both the countries agree to inform each other of any break of such friendly relations and each should help to remove such friction and misunderstanding. अब नेपाल र ब्रिटिस बिच चाहिँ अब केही पनि डिसएग्रिमेन्टहरू आयो होइन, अब राम्रो सम्बन्ध कायम भएको थियो नि त, त्यो सम्बन्धहरू अब ब्रेक गर्नमा कोहीले केही भन्यो अथवा बाहिरको देशहरूबाट चाहिँ अरू अन्य देशहरूबाट चाहिँ केही भयो भने पनि त्यो चाहिँ दुइटै कन्ट्रीले एक आपसमा आफूहरूले चाहिँ सहयोग गर्नुपर्ने अनि एकअर्कालाई चाहिँ कुरा क्लियर गर्नुपर्ने, अब किन यस्तो भयो भनेर अरूसँग सुन्यो भने पनि अब एकअर्कालाई चाहिँ यस्तो हो उस्तो हो भनेर चाहिँ बुझाउनु पर्यो, आफ्नो सम्बन्ध चाहिँ कायमै राख्नु पर्यो भनेर ट्रिटी बन्यो। अर्को भनेको अब दुइटै कन्ट्रीहरूले चाहिँ आफ्नो क्षेत्रहरू बचाउनलाई होइन अब धम्काएर डराएर अरूलाई प्रयोग गर्न नदिने, अब त्यस्तो गर्नु भएन नि त, आफ्नो देशमा आइसकेपछि आफ्नो देशको पनि केही पहिचानहरू हुन्छ, त्योहरू बचाउनलाई चाहिँ अब प्र्याक्टिकल मेजरहरू चाहिँ उनीहरूले के गरे त प्रयोगमा ल्याउन थाले। अब उनीहरूले आफूले आफैलाई चाहिँ अलि कडा बनाए, आफ्नो क्षेत्रफलहरू बचाउन थाले, सेक्युरिटीहरू अझै मजबुत बनाए, जसले गर्दा आफ्नो कुनै पनि प्रकारको नोक्सानी नहोस्, क्षति नहोस् भनेर चाहिँ उनीहरूले यस्तो प्रोभिजन बनाए। अर्को भनेको अब के गरे भन्दा ब्रिटिसहरूले यो ट्रिटीपछि नेपाललाई चाहिँ वेपन्सहरू चाहिँ भित्राउन दिए कि सेक्युरिटीको लागि। अब नेपालमा त खासै केही बारुद बन्दुकहरू बन्दैन थियो नि त, अब नेपालीहरूले त लड्ने भनेकै खुकुरी, अब ढुङ्गा मुढा यिनीहरूकै सहायताले हो। अनि त्यसले गर्दा सधैँभरि त कहाँ हुँदैन नि त, अब अरू देशहरू विकसित हुँदै गइरह, कत्रा कत्रा गोला बारुदहरू बनाइरह, अब त्यसको अगाडि त हाम्रो खुकुरी र ढुङ्गाले त के नै गर्न सक्छ र होइन।
अनि त्यस भएर नेपालको सेक्युरिटीको लागि पनि अब नेपाललाई चाहिँ वेपन्सहरू भित्राउन दिने भइयो। अर्को भनेको अब नेपालको इम्पोर्ट र एक्सपोर्टमा लाग्ने चाहिँ कस्टम ड्युटीहरू होइन, त्यो चाहिँ अब ब्रिटिसले हटाउने भयो। नेपाललाई चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्नमा त्यस्तो धेरै केही रोकथाम नहुने भयो। चाहिएको कुराहरू उनीहरूले नेपालले सजिलै इम्पोर्ट गर्न सक्ने भयो, आफ्नो देशमा भएको उब्जनीहरू केही कुराहरू पनि छ भने एक्सपोर्ट गर्न सक्ने भयो। यसरी चाहिँ अब के भयो भन्दा पिस एन्ड फ्रेन्डसिप ट्रिटीको चाहिँ यस्ता प्रोभिजनहरू चाहिँ राखियो। I hope हजुरहरूले यो बुझ्नुभयो होला होइन। केही पनि कन्फ्युजन छ भने चाहिँ हामीलाई म्यासेज गरेर या कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.